आश्रम चाहिँ यो चाहिँ होइन। यो चाहिँ किन फरक छ भने चाहिँ यहाँ चाहिँ जसको घरमा त्यो वृद्ध भएको बुवा आमाहरूलाई एउटा रोगहरू लागेर स्पाइनल इन्जुरी, अब प्यारालाइसिस होइन, जो चाहिँ लामो समयसम्म ओछ्यानमा बसेर उहाँहरूलाई चाहिँ नर्सिङ केयरहरू चाहिने सेवा चाहिँ हस्पिटलबाट उपचार भएको र घरमा लामो समय उपचार गर्नुपर्ने बिरामीहरू चाहिँ घरकोले नर्सिङ केयर गर्न चाहिँ सम्भव नहुने त्यस्तो बुवा आमाहरू चाहिँ हामी कहाँ राखेर नर्सिङ सेवा दिने यो संस्थाको उद्देश्य हो। यसमा चाहिँ हामीले त्यो जो मान्छेको घरमा त्यो वृद्ध भएको बुवा आमाहरू थला पर्नु भएछ, उहाँहरूलाई त्यो स्याहार सुसार गर्न कति समस्या छ भन्ने कुरा भोग्नेलाई मात्रै थाहा छ। हामी भावनामा बगेर बाबुआमालाई हामीले बचुन्जेलसम्म हामीले पाल्नुपर्छ भन्ने कुरा हामी पनि त्यही संस्कारमा हुर्किएको, हामी पनि बाबुआमा पाल्नैपर्छ भन्छौँ। बाबुआमालाई ल्याएर यो आश्रममा राख्नु भन्ने उद्देश्य होइन। जसलाई आवश्यक पर्छ, घरमा नर्सिङ स्याहार गर्दैन, सुत्दा सुत्दा ढाडमा घाउ भएको हुन्छ, मुखबाट खान सक्नुहुन्न, नाकमा पाइप लाएर खुवाउनुपर्छ, अक्सिजन लाएर राख्नुपर्छ, त्यस्तो घरमा कि हरेक घरमा डक्टर नर्स हुनु पर्यो। त्यही पनि 24 घन्टा एकजना मान्छेले घरमा स्याहार सुसार दिन सक्नुहुन्न। त्यस्तो किसिमको स्याहार सुसार चाहिँ गर्नुपर्ने अवस्थामा भयो भने यो केयर होमले चाहिँ त्यस्तो सेवा 24 आवर यहाँ नर्सिङ केयर गिभर तालिम लिएका बहिनीहरूले चाहिँ उहाँहरूलाई खुवाउने, लुगा धोइदिने, नुहाइदिने, नङ काटिदिने होइन, ढाडमा घाउ भयो भने ड्रेसिङ गरिदिने, हरेक 2-2 घन्टामा पोजिसन चेन्ज गरिदिने, त्यो नर्सिङ सेवा चाहिँ यहाँबाट उपलब्ध हुने हो। अलिकति यो बुझाइ चाहिँ फरक भयो कि जस्तो लाग्यो होइन। अघि हाम्रो पत्रकार महासङ्घको उपाध्यक्षज्यूले भन्नुभयो हामी कतातिर जाँदैछौँ, हामी जस्तो हामीले बाबुआमाले सिकाएको संस्कार छ त्यतै नै जाँदैछौँ। बाबुआमालाई सेवा गर्नुपर्छ, आफूले सम्भव भए आफूले गर्ने हो, सम्भव नभएसम्म थला परेको बिरामीलाई हस्पिटल राखेर सम्भव हुँदैन। र हस्पिटलले यस्तो सबै बुढाबुढीलाई भर्ना गरेर राख्ने हो भने हस्पिटलमा फेरि इमर्जेन्सी सेवा दिने मान्छेलाई ठाउँ पनि पुग्दैन। यो र हस्पिटलबाट ट्रिटमेन्ट भइसकेको लामो समय नर्सिङ सेवा चाहिनेहरूलाई चाहिँ यस्तो केयर होमले चाहिँ उपचार गर्छ। यो चितवनमा नयाँ पनि भयो, अहिले काठमाडौँतिर 15-16 यस्तो संस्था भइसकेको छ। र अर्को कुरा आयो, यो संस्थामा चाहिँ पैसा तिर्ने हुने खाने मात्रै बस्ने भन्ने कुरा आउँदाखेरि चाहिँ हामी यो संस्थामा लागेर वृद्ध बुवाआमा स्याहार सुसार गरेर कुनै पैसा कमाएर नाफा कमाउने यो कल कारखाना राखेको उद्योग जस्तो होइन। हामीलाई यहाँ दैनिक हुने खर्च त यहाँ बेहोर्नु पऱ्यो नि त, घर भाडा तिर्नु पऱ्यो, रासन किन्नु पऱ्यो, स्टाफलाई तलब दिनु पऱ्यो, एउटा न्यूनतम खर्च लिएर चाहिँ हामीले त्यस्तो बुवा आमाहरूलाई चाहिँ यहाँ केयर सेवा सुविधा दिने हो। अब एक्जाम्पलको लागि भनौँ, श्रीमान श्रीमती दुइटै जागिर नआएसम्म अहिले घर व्यवहार चलाउन सकिँदैन। छोराबारी दुइटै अफिस गयो, नाता नातिना स्कुल जान्छन्, तर घरमा 80-90 वर्षको थला परेको बुवा आमा छ भने कसले स्याहार्ने? काम गर्ने मान्छे राखेर बुवालाई स्याहार सुसार गर्दा अब तालिम प्राप्त मान्छे नै नपाउने, उहाँलाई दिउँसो खाजा पकाएर खुवाउने मान्छे नै हुँदैन। जागिर छोडेर बसौँ फेरि घर खर्च चल्दैन। त्यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यस्तो केयर होममा राख्दाखेरि उहाँलाई सेवा सुविधा नै भयो, जिन्दगीभर दुःख गर्नुभयो, तर समयको अन्तिम अवस्थामा आउँदाखेरि उहाँहरू थला पर्नु भएको चाहिँ धेरै नै देखेको छ। म चाहिँ स्वास्थ्य क्षेत्रमा 35 वर्ष काम गरेको हुनाले मैले त्यस्तो बुवा आमा घरमा गएर मैले सेवा पनि दिएको हुँदा धेरै बुवा आमा मैले बिजोग देखेको छु। एउटा कोठामा फ्यालिदिने र बिहान बेलुका खाना दिने, उहाँहरूलाई त स्याहार ढाडमा घाउ हुने होइन, कुजो हुने, त्यस्तो चाहिँ मैले धेरै देखेको भएर हाम्रो हस्पिटलमा सबै स्टाफहरूले चाहिँ अब हामीले रिटायर भएपछि के गर्ने भन्ने एउटा कन्सेप्ट त्यति बेला आएको हुनाले हामीले यो कन्सेप्ट चाहिँ त्यति बेला निस्केको हो। यो सुरुवात चाहिँ हामी यो स्वास्थ्य क्षेत्रमा लागेको हुनाले बरु यस्तो सुरुवात गरौँ, सकुन्जेल हामी सेवा दिउँ, भोलि आफू पनि नसक्ने भएको अवस्थामा फेरि संस्था भएपछि त यो त जेनेरेसन चेन्ज भइरहने हुनाले फेरि हामीलाई पनि अरूले सेवा दिन्छ। त्यो कन्सेप्टले मात्रै हामीले यो संस्था खोल्नुको उद्देश्य चाहिँ त्यो हो। यो कुनै नाफामूलक संस्था पनि होइन र यो फ्री गर्ने संस्था पनि होइन, यो दुइटैमा पर्दैन। फेरि किन यो पैसा लिएर किन गर्ने, पैसा यहाँको खर्च त हामीले फेरि प्राइभेट सेक्टर भएको हुनाले यहाँ सरकारको कुनै अनुदान आउँदैन, त्यो भएको संस्था चल्नलाई त रनिङ पैसाको त आवश्यक पर्यो। त्यतिको लागि चाहिँ यो पैसा तिरेरै बस्ने संस्था हो। यहाँबाट लिने सेवाहरू चाहिँ सम्भव भएसम्म घरमै राखेर उपचार गर्नुपर्छ बाबुआमालाई। जसले सेवा गर्न घरमा सम्भव हुँदैन त्यस्तोलाई चाहिँ हामी सेवा दिने हो। र अलिकति हामी अगाडिपट्टि फर्किने, आज सबै बुवाहरू 80-90 वर्षको बुवाहरू हुनुहुन्छ, मलाई भन्दा उहाँ ज्ञाता हुनुहुन्छ, आजको प्रमुख अतिथि मेरो पनि गुरुबा, मलाई नै पढाउनु भएको। मैले एउटा उसमा खोज्दाखेरि चाहिँ मैले के पाएको थिएँ भने हाम्रो पहिला पहिला पुर्खा पराको अब पहिला भगवान्को पालादेखि भनौँ न अझ भन्दा।
त्यति बेला नि हाम्रो जीवनलाई चाहिँ चार भाग लगाएको रहेछ कि। त्यो अहिले आएर हामीले चाहिँ अलिक बिर्सेको हो कि जस्तो लाग्यो। जीवनको चार भाग, चार चरण चाहिँ कसरी लागेको रहेछ भने, ब्रह्मचर्य भनेको चाहिँ विद्यार्थी जीवन, जुन चाहिँ कि जन्मेदेखि 25 वर्षसम्म त्यो चाहिँ पढ्ने लेख्ने आफ्नो एउटा क्वालिफिकेसनको लागि त्यसरी छुट्याएको रहेछ, होइन। अर्को गृहस्थ आश्रम भनेको जीवन चलाउने, त्यो चाहिँ 25देखि 50 वर्षसम्म बिहा वर्तमान गर्यो, घर गृहस्थीको लागि चाहिँ त्यो समय छुट्याएको रहेछ पहिला पनि। अनि वानप्रस्थ भनेको 50देखि 75 वर्षसम्मको उमेर चाहिँ वानप्रस्थ भनेर छुट्याएको रहेछ। त्यसमा चाहिँ आफ्नो निजी स्वार्थहरू छोडेर सामाजिक कार्यहरू गर्ने, समाजमा आफूले सिकेको अनुभवबाट उहाँहरूलाई चाहिँ के सेवा दिन सकिन्छ भनेर सामाजिक कार्य गर्ने रहेछ। अनि लास्टमा आएपछि सन्यास आश्रम भनेको चाहिँ 75 वर्षभन्दा माथि चाहिँ पहिला पहिला राजा महाराजहरू वनवास जाने, उतै आफ्नो बाँकी जीवन बिताउने भन्ने रहेछ, होइन। त्यो चाहिँ सबै सांसारिक माया मोह त्यागेर जङ्गल जाने चलन रहेछ क्या। पहिला पहिला बुवाहरूलाई कति संस्कृति पढ्ने बुवाहरूलाई थाहा होला, तर यो 21औँ शताब्दी अब जङ्गल जाने त अब ठाउँ छैन, होइन। त्यो एजको कारणले पनि त अब यो जङ्गल जाने आश्रम भनेको 75 वर्ष पुगेपछि काम गर्न नसक्ने, सामाजिक कार्य गर्न नसक्ने, रोगले च्याप्ने, त्यस्तो बेलामा चाहिँ 21औँ शताब्दीमा आएर चाहिँ यो वनप्रस्थ भनेको चाहिँ यस्तै आश्रमहरू रहेछ जस्तो लाग्यो मलाई। यो उमेरको बाँडफाँड गर्दाखेरि चाहिँ पहिला पनि हाम्रो वेद ग्रन्थहरूमा यसरी छुट्याएको रहेछ, चार वर्ण चाहिँ जीवनलाई चारवटा भागमा छुट्याएको रहेछ। र अहिले आएर हामी जङ्गलमै बस्ने, अब आश्रम कुटी बनाएर बस्ने चलन त छैन। त्यही भएर अहिले यस्तो चाहिँ आश्रमहरू, देवघाटको आश्रम भयो, अब यस्तो प्राइभेट सेक्टरले पनि खुल्यो, होइन। यस्तो आश्रमहरू चाहिँ सायद त्यही उद्देश्यले खुलेको जस्तो लाग्यो मलाई। र अर्को कुरो, हामीले यसरी यो आश्रम सञ्चालन गर्नुको उद्देश्य चाहिँ एउटा उद्देश्य चाहिँ त्यो पनि। अर्को कुरो फेरि के रहेछ भने हामी कहाँ यहाँ दिने सेवा चाहिँ विभिन्न सेवा चाहिँ डे केयर सेन्टर भन्ने छ। अब हामी सबै आफ्नो काममा बिजी हुन्छौँ, बुढाबुढी भइसकेपछि एक्लो हुँदो रहेछ, कोसँग गफ गर्ने, कोसँग कुरा गर्ने, भुल्ने साथीहरू भेटघाट गर्न पनि आफू हिँडेर टाढा जान पनि नसक्ने। त्यही भएर यस्तो केयर सेन्टरमा चाहिँ डे केयरमा चाहिँ बिहान आउने, दिनभरि बस्ने, बुढाबुढीहरू गफ गर्ने, यहाँ भयो नर्सिङ केयरहरू पनि पायो, उहाँहरू एक आपसमा आफ्नो दुःख सुख आदान प्रदान गर्ने, यहाँ इन्टर गेमहरू बुवाहरूले खेल्न मिल्ने, चेस क्यारम बोर्ड खेल्ने, कमसेकम दिन भुल्ने बाटो पनि हुन्छ। यो चाहिँ एउटा हाम्रो अब मोन्टेसोरी भनेको जस्तै, हाम्रो ओल्डेसोरी भनेको जस्तै वृद्धहरूको चाहिँ यो अन्तिम अवस्थाको स्कुलै भनेर सम्झौँ न। यहाँ एक आपसको दुःख सुख आदान प्रदान, दिन भुलाउने बाटो पनि हो यो संस्था चाहिँ है। यति भन्दै अब हामीले गर्ने काम त धेरै छ, यो सुरुवातको चरण हो, यसमा चाहिँ धेरै समस्या च्यालेन्जहरू आउँछ। अब हामीले निःशुल्क गर्न सक्ने सम्भव चाहिँ यसमा चाहिँ छैन। हामीले चाहिँ यहाँ लाग्ने दैनिक खर्चहरू चाहिँ हामीले निकालेर चाहिँ हामीले सेवा दिने प्रयत्न गरेका छौँ। कति हामीले दिन सक्छौँ त्यो त भोलिको दिनमा देखाउँला, होइन, हाम्रो उद्देश्य कति पुरा हुन्छ। र यो एउटा सेवाको भावना र आज।